हेलो गाइज, फेरि पनि तपाईहरुलाई मेरो अर्को भ्लगमा स्वागत छ। सो यति बेला चाहिँ म शिवझट्ट मन्दिरमा छु। हाम्रो यो मन्दिर चाहिँ एकदमै सेउती खोलाको टपमा पर्छ के। सो आज चाहिँ शिवरात्रिको दिन स्पेसल, त्यही भएर आज शिवझट्ट मन्दिरको दर्शन गर्न आइएको छ। यता अगाडि चाहिँ मेरो मामा हुनुहुन्छ है, अस्ति भर्खर चिनजान भएको मामासँग चाहिँ साइनो लाग्दो रहेछ। ओ बाजे, के छ, आरामै हुन्छ? कहिले हौ? ए हो र? ए ल ठिक छ। त्यहाँ गेम हेर्ने होइन बाजे? ए ल, ए ल, अनि देवेन्द्र आरामै? ल ठिक छ, ल ल ल ल। बाई the way म चाहिँ यहाँ आउँछु नै भन्ने चाहिँ मेरो प्लान थिएन। मैले ठिक्क गैरी गाउँको चाहिँ प्यासेन्जर भेटेँ, त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ यहाँ आउँदा चाहिँ एकदमै नजिकै थियो क्या, त्यही भएर चाहिँ आउने मौका जुरो आज भनौँ न। ल मामालाई पनि स्वागत छ। ल मन्दिर चाहिँ यही हो है। अरे के हो यता त छ्यामा? ल छ्यामालाई पनि स्वागत छ। ल कति बेला आइपुग्नु भएको? भर्खर? ए ल भर्खर आइपुगेको। अनि मान्छे लिएर आएको थियो, अनि फेरि यता निस्क्यो क्या। एकछिन अब आएपछि दर्शन गरौँ न भनेर क्या। ल बुहारी माग अरे, जम्मा भित्र। ल ल है त मन्दिर आइपुगेको छ।
धूप यतै राख्ने, भित्र भगवान्लाई धुवा पात हुँदैन। यहाँ राखौँ, यसो घुमेर नमस्ते नमस्ते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। तिनीहरूको पानीले घुमाउनु। हेर्नु, यस्तो गरेर यस्तो सबै देवतालाई सबैलाई सम्झिनु। यहाँ वरिपरिको देवी देवता के के हुनुहुन्छ सबै, नदी नाला, हाम्रो पानीको मुहान सबै सम्झिनु। पापानि ब्रह्महत्या समानि च तान्ते प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। बत्ती पनि सम्झिनु अरे। ल अब त्यो अर्घ दियो, अर्घ यो दही छ नि यहाँ। मलाई सङ्केत गर्नु नि त, सङ्केत गर्नु नि त। होइन, यो ल्याउनु बटुको अर्घ हो त, तुरुक्क छेउमा जानु हाल्नु, जल हाल्नु। त्यो मलाई दिनु, मलाई दिनु सङ्केत। हो ल तुरुक्क छेउमा जात मलाई दिनु, मलाई दिनु, मलाई त्यो कुरो जाने मान्छे दिनु न। हो त्यो कुरो त जो देशमा विज्ञ छ नि त्यसलाई भन्नुपर्छ कि। ओम जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवा सत्य सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिक महादेव शम्भो। थोप्दै दिनु तुरुन्त छेउमा। अब फेरि यस्तो हात जोडेर यस्तो घुमाउनु यहाँ मात्रै। पापानि ब्रह्महत्या समानि च तानि तानि प्रणश्यन्तु दक्षिणं पदे पदे। यस्तो पूजा गर्नु पछाडिपट्टि त्यसलाई बुटुकाको पछाडि अर्घको हो।
अरू पात आएन, उठाउनु त्यसलाई, उठाउनु त्यसलाई। आवश्यक बिना लु, अब पनि भगवान् पापम पापकर्मं पापत्वं पापसम्भव त्राहि मां पुण्डरीक सर्वे पाप सर्वो सर्वे हरो भव। ल, अब उठाउ सरलाई, हामी हात उठाउनु उहाँ। म सरलाई दिउँ त। दिउँ, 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 हात दिउँ सबैलाई। सक्यो, फेरि एकछिन हात। उता जानु, सरलाई।
झर्ना खोइ, उता माथि अब हिँड्नु। कहाँ गए?
ल, फाइनल्ली मैले पनि शिवझट्ट मन्दिरमा आएर पूजा गरेँ, भगवान्को दर्शन गरेँ, टिका सिका लगाएँ, प्रसाद खाएँ। पूजा चल्दै थियो मजाले, एकदम भयङ्कर रूपमा चल्दो रहेछ पूजा चाहिँ यहाँ आजको दिनमा। एकदम मजाले पूजा हुँदो रहेछ। सो यहाँ पूजा मात्र होइन, यहाँ सानो मेला पनि लाग्दो रहेछ। तपाईँहरूलाई अब म मेलातिर लाँदैछु है त, ल मेलातिर लाँदैछु तपाईँहरूलाई। अनि गेम पनि हुँदो रहेछ, मेला पनि लाग्दो रहेछ। एकदम रमाइलो दृश्य छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा, को हो भन्छ, चिनेको चिनेको मान्छे देखेछु त। अनि भर्खर ढिलो भएन अनि? ल ठिक छ, ल मजाले पूजा गरेर आउनु है त। ल चिनेकै आफ्नै मावली गाउँको बहिनीहरू रहेछ। सो म पनि अब मेलातिर लाग्दैछु गाइज। अहिले चाहिँ हाम्रो यो शिवझट्ट मन्दिर नजिकै बाटो आइपुग्दो रहेछ कि, एकदम सजिलो बनाइदिएको रहेछ। बाइकहरू आउँछ तपाईँको, टेम्पोहरू, सबै सवारी साधनहरू चाहिँ आइपुग्दो रहेछ। बाटो एकदम सहज बनाइदिएको रहेछ, जसले गर्दा चाहिँ हाम्रो भक्तजनहरूलाई एकदम सहज भइरहेको अवस्था रहेछ। ल मेला चाहिँ यहाँ लाग्दैछ, भलिबल गेम पनि यहीँ हुँदैछ। के छ मेरो भाइ? अनि तिमी चाहिँ नगएको केटाहरूसँग?
त्यही फोन गरेको छ।
ल, म त जान लागेको थिएँ कि, त्यो यस्तो उकालो बाटो रहेछ, म त सकिनँ अनि फर्केको। ल ल। मेला चाहिँ यता लागिरहेको छ, सानो मेला छ जहाँ चाहिँ तपाईँले चिसो तातो सबै पाउन सक्नुहुन्छ। गेम चाहिँ पर भइरहेको छ, भलिबल गेम। भलिबल गेम चाहिँ यता भइरहेको अवस्था चाहिँ म्याच भएर चाहिँ बवाल म्याच, खसी कप हुँदैछ यहाँ चाहिँ अहिले भलिबलको। सानो मेला चाहिँ यता लागिरहेको छ। सबै खानेकुराहरू, सेलरोटीहरू, चिप्सहरू, चटपटे, चिसो, तातो। ल, सेलरोटीहरू यता छ है। ल, झन्डे बुर्जी गेमहरू हुँदैछ यता। ल, यता। यता गेम ढाल्ने हुँदैछ। झन्डैले। यस्तो बवाल गेम हुँदैछ यहाँ चाहिँ। सबै यो हाम्रै यता छेउछाउतिरको गाउँ गाउँहरूको म्याच हुँदैछ क्या, तल्लो गाउँ, माथिल्लो गाउँ, पारी गाउँ, वारी गाउँ भने जस्तै।
पोइन्ट
दर्शक महानुभावहरूको भिड यहाँ छ।
कानेपोखरीलाई। दानाबारी 21।
ए।
पोइन्ट दानाबारीलाई। दानाबारी 22, कानेपोखरी 24।
उता हेर बल, ऊ हेर।
काने पोखरी अरे?
पुनः पोइन्ट दानाबारीलाई। दानाबारी 23, कानेपोखरी 24।
काने पोखरीकोहरू आएको हो?
कानपुर होइन, उयो हो, तेलमपुरको।
ए, कति उनीहरूको चाहिँ कति भयो पोइन्ट?
उनीहरूको 23 र 24 छ। दानाबारी 23 छ।
23 र 24 हो।
ए।
बराबर हो, बराबर हो, 24 24।
पोइन्ट बराबरी, 24 बराबरी।
ओइ ओइ ओइ, बजा केटा हो। हेर बल, हेर बल, बल बल बल। ओ पर ऊ त्यो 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 के हो?
पोइन्ट दानाबारी है। दानाबारी 25, कानेपोखरी 24।
सबै देख्छु, तपाईँलाई देख्दिनँ भने कर भयो त हौ। कता हुनुहुन्छ हौ? देखेकै छुइनँ त हौ। ऊ यहाँ ऊ हेर।
पहिलो सेट 26-24को ले भएको छ। दानाबारीले पहिलो सेट जित्न सफल भएको छ।
एकछिन नफक्छ एकछिन।
कति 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 सेट हुन्छ मामा?
अब यो सरासर दानाबारीले अहिले जित्यो नि, फेरि जित्यो भने चाहिँ फेरि दानाबारीकै भयो।
ए, अनि बराबर हो भने चाहिँ फेरि अर्को?
अब यताकोले जित्यो भने फेरि फाइनल जाने, अब तिनचोटि जानु पर्यो।
ए ए ए।
यता जितेर फेरि यता, नत्र भने त सरासरी जितिहाल्यो नि।
ल, हेर्ने दर्शकहरू। यहाँ चाहिँ पानीपुरीहरूको, चटपटेहरूको टक्कसँगले व्यापार हुँदैछ यहाँ। ल, यता छ हाम्रो आलु चपको पनि व्यवस्था छ। यता पानीपुरी, चटपटे, सबै कुराको। के छ मेरो भाइ? मास्क चाहिँ खोल न यार। मास्क किन हो? कोरोना लाग्छ भनेर? कोरोना त सकिसक्यो त अब। आम्मा, के छ मेरो भाइ? कति बेला आएको तिमी?
चिन्दैन होला मलाई त।
कति बेला आएको?
त्यो चस्माले चस्मा फुकाल्दा हेर्नु नि।
चिनिहाल्छु। होइन, यो त यो चस्मा लगायो भने झन् चिनिन्छ क्या मान्छेलाई प्रष्टसँग, त्यही भएर लगाएको।
होला।
के छ, कति बेला आएको?
अघि
अघि आएको?
गेम हेर्न आएको।
केटाहरू यहाँ गेम हेर्न आएको थिएँ म। केटाहरू अघि आएको रहेछ यार।
अघि तपाईँलाई त भर्खर देख्दैछु मैले अहिले।
अनि त्यहाँ डोरी तान्ने नखेलेको?
तपाईँको पनि ज्यानले भ्याउँछ त हौ।
ज्यान त छ तर बल छैन नि त, यो फस्के ज्यान हो क्या मेरो।
त्यही त नि। ज्यान पनि छैन, बल पनि छैन, भाँचिन्छ हौ अहिले।
तिमीहरूको यो हट्टाकट्टा ज्यान के भएको यार केटाहरू यार?
हाम्रो दुइटै छैन। त्यो के भएर थाहा छ?
के भएर?
जाउँ तपाईँलाई सिकाउँछु उता लगेर।
हाँ?
उता लगेर सिकाउँछु।
जाउँ न त सिक्न त।
सबै बलियो हुने।
के खाएको चटपटे? ल ठिक छ ल। यस्तो बबाल डोरी गेम हुँदैछ पर। सिन पनि यस्तो बबाल देखिरहेछ, पारी यस्तो बबाल भिड छ।
यता वारी चाहिँ यस्तो दामी ग्राउन्ड छ, गेम भइरहेको छ। अघि भलिबल म्याच भएको थियो, अहिले डोरीको गेम। एकछिनमा फेरि त्यो मटका फुटाउने गेम हुँदैछ। दर्शकहरू पनि एकदमै हुनुहुन्छ यहाँ। यतातिर मेला लागिरहेको अवस्था छ। यस्तो पहाडै पहाडको खोजमा छ, यस्तो दामी छ। अलिकति माथि गयो भने भेडार पुगिन्छ। भेडारदेखि अलिकति खोजमा छ यो चाहिँ। यो चाहिँ शिवझट्ट भन्छ यो ठाउँलाई चाहिँ। दर्शकहरू यता पनि हुनुहुन्छ। ल ल आम्मा, यस्तै छ यताको माहौल साथीहरू। म चाहिँ अलिकति खाजासाजाहरू खाँदैछु म त यतातिर होइन। ल मेरो खाजा चाहिँ यस्तो छ। ल दाइलाई पनि स्वागत छ मेरो भ्लगमा। ल ल बस्नु बस्नु दाइ बस्नु। अब हामी खेल्न जाऊँ भनेको मान्नु भएन तपाईँ, अरूहरूले उता बाजी मारिसक्यो।
अलिअलि भएको अहिले त इनर्जी आएको पनि जान्छ।
त्यही इनर्जी आएको त त्यहाँ युटिलाइज गरौँ भनेको त हामीले। अनि डोरी तानेर मटका फोड्न जाने।
खतरा हुन आँटेछ त भाइ। अलिक धेरै हुनुपर्ने होइन, मजा आउँछ।
आम्मा आम्मा आम्मा।
अब तान्दियो है मल्लहरूले।
फुचे लाउरे भाइहरू फुचीहरू यता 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 भनेको अब
अनि परको सानोहरू डेन्जर रहेछ त। यता राजेन्द्रहरू खेलेको हार्यो हो। ऊ त्यहाँ बबिताको दाजुहरू ऊ त्यहाँ खेलेको के हो? भिडियो बनाऊ। ठुलो मान्छेहरू त मेरो बुढा त झन् हार्यो क्या।
म त गुन्डेर तान्ने।
अब मटका गेम पर गयो होइन। ए हो।
अहिले त दह्रो दह्रो मान्छे आयो त उता त।
चेन्ज भयो क्या?
तिनीहरू हार होला नि त त्यो एउटा टिम त।
होइन, अरू एउटैमा त टिम हुँदैन नि त, उनीहरू जित्यो।
तर त्यही भाइहरू खेल्दैछ नि त यताबाट त फेरि। त्यो भाइहरूले त जिताउनु पर्छ।
होइन, उताबाट पनि त्यही भाइहरू छ।
ए रहेछ फेरि।
डबल हुन्छ जस्तो लाग्यो क्या, सुरुमा उताबाट त्यसपछि यताबाट क्या,
दुईचोटि बेस्ट अफ थ्री हुँदो रहेछ त्यहाँ, जसले जित्यो सुरु दुईचोटि बेस्ट अफ थ्री रहेछ।
त्यस्तै त्यस्तै जस्तो लाग्यो। त्यो सही हो नि त होइन?
अपर्च्युनिटी पाउँछ। अब यिनीहरूले तान्यो भने जित्यो,
हाम्रो खेलहरू अलिकति हाम्रो दर्शकहरू शान्त बस्नु होला।
तिनीहरूले तान्नु सकेन भने बराबर होला।
खेल भनेको हाम्रो चौकीबाट र दानाहरूको भाइहरूको खेल प्रतिस्पर्धा भइरहेको छ र म 3 सेकेन्ड पछि अघि जस्तै अलिकति तपाईँहरू सुरु गर्नु होला।
एकछिनमा
शिवरात्रिमा चाहिँ बवाल रमाइलो हुँदो रहेछ र यतातिर।
हन्डी पनि फुटाउँछ अब,
एकछिनमा त्यो पनि गेम छ अरे।
त्यो पनि मजा आउँछ हेर्नु।
ल है त, ल हाम्रो यहाँ रेखा चाहिँ बज्ने बित्तिकै हाम्रो एम्पायर सिटी बजाउनेछ। 1 एकछिन यसो गरेर ठाउँमा जानुभयो। भइसक्यो भयो।
आम्मा। ल।
हावाहरू रहेछ तिनीहरू।
ला, हार्यो, हार्यो। हार्यो, जितिसक्यो।
लडेछ।
भोजपुरको त होइन होला, यता गाउँतिर के हो? के हो, भोजपुरेहरू हारेको? छ्या, बेइज्जत भयो त भोजपुरको। ल, बधाई छ, बधाई छ, केटाहरूलाई बधाई छ ल।
हाम्रो आयोजक टिमका भाइहरूले ट्रफी दिनुहोला हाम्रो भाइलाई। हतार।
अब फेरि सेकेन्ड टाइम हो यो मामा? सेकेन्ड टाइम हो यो?
सेकेन्ड।
बराबर भएको थियो?
बराबर होइन, यो सेकेन्ड हो।
यो अघिको चाहिँ फर्स्ट राउन्ड भयो, यो चाहिँ सेकेन्ड राउन्ड हो यो? ए, यता सब लाउरे भाइहरू रहेछ यार। अनि जितिहाल्छ लाउरे भाइहरू झन् यार।
खेलाडी मान्छेहरू।
यस्तो बवाल रमाइलो भइरहेको छ यति बेला यहाँ। डोरी ताना तान हुँदैछ। ल त हाम्रो चाहिँ युवा भाइहरू रहेछ उता चाहिँ, अनि उता चाहिँ अलिकति बुढेसकालले छुसेको, बुढेसकालले छुसेको दाइहरूले कहाँ सक्नु त अनि यहाँ। ल ल स्टार्ट गरौँ न अब। ल
दुवै टिमको साथी,
ल भाइहरूलाई बेस्ट अफ लक।
एकदम यस्तो ताने पारेर
दुवै टिमको साथीहरू रेडी हो? ल मैले गन्ती सुरु गरेँ त।
ल
1 2 3। ल खेल बराबर भएको छ, खेल बराबर भएको छ।
ल बराबर भयो। ल बेस्ट अफ 3 अब।
दुवै टिमले एक
ल
एक पोइन्ट जितेको छ। फेरि खेल, अब खेल बेस्ट अफ 3 फाइनलमा।
उसको लकको कुरा हो क्या।
भाइ
यो कोट चाहिँ है ल।
अब यो मन्दिरले छान्नेला भाइ, के यो यता हिमालले छान्नेला कता बस्ने भनेर ल कोट छानेर ल छोडिदिएँ मैले ल। यो फेरि चोरेको सिकाएन, फेरि अर्को सिकायो। होइन तपाईँले छान्नु
हामी गोरु।
होइन
बाहिर बस्नु है।
यो चाहिँ गाह्रो भयो,
खेलाडीभन्दा अन्य साथीहरू बाहिर गइदिनु प्लिज। ल दुवैतर्फको खेलाडी बाहिर आएर तयारी अवस्थामा राख्नुहोला।
ल ल ल बाहिर बाहिर ल बाहिर।
खेलाडीभन्दा अन्य साथीहरू बाहिर बस्दिनु होला। घेरादेखि भित्र बस्ने खेलाडी बाहिर छ।
बेस्ट अफ 3 हो यो,
लास्ट चान्स यो।
लास्ट चान्स है केटा हो।
ल लास्ट चान्स है केटाहरू। ल
ज्यान गए परान बचे, ज्यान गए प्राण बचे।
ल केटा हो, बेस्ट अफ लक।
ल दुवैतर्फको खेलाडी भाइहरू रेडी हो? मैले गन्ती गरेँ। 1 2 3।
ए सरी।
बधाई छ, बधाई छ, ल बधाई छ, ल कङ्ग्रेचुलेसन्स भाइ, ल ल बधाई छ, बधाई छ है, ल ल ल बधाई छ भाइ, बधाई छ, ल कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स, ल ल भाइ बधाई छ, ल ल कङ्ग्रेचुलेसन्स, ल ल ल ल कङ्ग्रेचुलेसन्स। ल दाइ हामी पनि भेटौँ न,
र
हामी भेटौँ न।
हामीले अघि भनेको थियौँ, तर हाम्रो समयको बावजुद हामी समय कम भएको कारणले गर्दाखेरि हामी त्यो खेल खेलाउन सकेनौँ।
यस्तो बवाल हुँदैछ यतातिर गेम केटा।
त्यसको लागि हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी छौँ।
फर्स्ट टाइम आएको छु म, यस्तो रमाइलो लागेको छ मलाई यतातिर, यस्तो रमाइलो लागेको छ। ल
र हामीले हाम्रो 2500 राखेको थियौँ, तर हामीले आयोजकको तर्फबाट हामीले विनर हुने टिमलाई 5जना भएको कारणले हामीले 5000 राखेको छौँ।
हाम्रो
बधाई छ हाम्रो दुईतर्फ टिमका खेलाडीहरू। तर
दोरीतान प्रतियोगितामा प्रथम हुने भाइहरू यहाँ आइदिनु होला।
ल हाम्रो प्रथम हुने भाइ चाहिँ उहाँ भाइ ल
हाम्रो
ल ल ल ल कङ्ग्रेचुलेसन्स, ल
दुवै टिमका हाम्रा
सुजन श्रेष्ठ, धरान कति नम्बरमा बस्नुहुन्छ? 14। के गर्नुहुन्छ पेसा? लाउरे हुने, भविष्यमा लाउरे नभए चाहिँ घर नफर्किने। कस्तो खालको ट्रेन रहेछ है, नेपालमै गरी खान्छु, डोको बोकेर खान्छु भन्दा पनि तपाईँलाई लाउरे नै हुनुपर्ने
दोरीतान प्रतियोगितामा प्रथम हुने भाइहरूलाई
खुसी लाग्यो तपाईँसँग पनि भेट भयो, फेरि पनि भेट हुन्छ। र तपाईँ नेपाली हो, जुनै संसारको कुनामा जाँदा पनि नेपालीको एउटा मन मस्तिष्कमा नेपाली हुन्छ र जहाँ गए पनि तपाईँ नेपाली हो है।
हार्दिक बधाई छ भाइहरू। भोजपुरबाट आउनुभएका हाम्रो भाइहरूलाई
बधाई छ, कङ्ग्रेचुलेसन्स।
पुरस्कार वितरण गरिदिनु हुन हाम्रो आजका प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिका कावा प्रमुख आइन्द्र विक्रम वेगाज्यूलाई हामी विनम्र अनुरोध गर्दछौँ।
ल
हेलो।
हात पनि डह्रो, आँट पनि डह्रो,
कम त गाह्रो हुन्छ।
ताली ताली।
उपमहानगरपालिका मेयर हरिन्द्र विक्रम बेगाजीले खेलाडीहरूलाई सम्मान सहित उहाँहरूले
हाम्रो
विजेता टिमलाई धेरै धेरै धन्यवाद।
हेलो, यहाँ आउनु सबै
ल 5जना आउनु भाइहरू।
ल राशि पनि उहाँहरूको दिँदै हुनुहुन्छ।
ल आजको दोरीतान प्रतियोगिताको प्रथम पुरस्कार रहेको छ नगद रु 5000। ल भाइहरूलाई धेरै धेरै धन्यवाद।
ल ल बधाई छ, कङ्ग्रेचुलेसन्स भाइहरूलाई। ल है त, ल
यसै गरी आज सम्पन्न भएको धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को कार्यालय साथै शिवजटा समाजको आयोजनामा हरेक वर्ष चाहिँ यस वर्ष पनि भलिबल प्रतियोगिताको आयोजना गरिएको थियो। खुल्ला पुरुषतर्फको भलिबल आयोजना गरिएको थियो। सो खेलमा, सो प्रतियोगितामा जम्माजम्मी वार्ड नम्बर 4 भित्रका 10 टिमले सहभागिता जनाएका थिए। यसै गरी आज भएको फाइनल खेलमा प्रथम र दोस्रो तेस्रो हुने खेलाडी भाइहरू, खेलाडी टिमका भाइहरू, सम्पूर्ण भाइहरूलाई लाइनबद्ध रूपमा यस स्टेज अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। प्रथम हुने टिमका भाइहरू, यसै गरी हामीले तेस्रो पुरस्कारबाट सुरु गर्नुभएका छौँ। तेस्रो हुने भाइहरू दादाबारी भलिबल क्लब बी टिमका भाइहरू,
सबै दानाबारी लगेछ त नि।
थर्ड सेकेन्ड चाहिँ फाल्टैले होला,
तपाईँहरू चाँडोभन्दा चाँडो स्टेज अगाडि आइदिनु होला तपाईँहरूको पुरस्कार लिनका लागि।
फर्स्ट अनि थर्ड।
यो गोल चाहिँ एकछिन नखोलाइदिनु।
यसै गरी आजको खेलमा दोस्रो र तेस्रो, दोस्रो र पहिलो हुने अन्य टिमका साथीहरूलाई राखिदिनु होला।
साना साना खेलाडी भाइ, भलिबल खेल्ने भाइहरू एकछिन साइडमा बस्नु होला। भाइहरू बस्नु होला, बल एकछिन होल्ड गर्नु होला है।
तेस्रो स्थान प्राप्त गर्ने खेलाडी भाइहरू भलिबलमा तेस्रो स्थान प्राप्त गर्ने सफल दानाबारी भलिबल क्लबका साथीहरू, तपाईँहरू यस स्टेज अगाडि चाँडोभन्दा चाँडो आइदिनु होला। तपाईँहरूको नाम म वाचन गर्न गइरहेको छु। तेस्रो स्थान प्राप्त गर्न सफल भाइहरू ललित राई, रङ्गलाल राई, पर्वत राई, बुद्ध राई,
दर्शकहरू अहिले यहाँ
रोशन राई, पञ्च राई, खगेन्द्र राई, राम राई, यसै गरी रोहन राई।
हेर्न सक्नुहुन्छ।
तपाईँको प्रमाणपत्र
नगर अध्यक्षज्यूले उहाँहरूलाई सम्मान मेडल
लिएर जानु होला। नाम सट्टापट्टा हुनसक्छ, भरे तपाईँले गएर वहाँनिर साट्नु होला है, आफ्नो नाम कसको हो भनेर।
यसरी यहाँ देखिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र अहिले
ल, तेस्रो स्थान प्राप्त गर्न सफल दानाबारी भलिबल क्लबका भाइहरूलाई सबैले जोरदार तालीले सम्मान गर्नु। यसै गरी आजको फाइनल खेलमा दोस्रो स्थान प्राप्त गर्न सफल कन्यापोखरी भलिबल क्लबका भाइहरूलाई पनि स्टेज अगाडि आइदिनु होला।
यो तृतीय
आएर आफ्नो पुरस्कार लिएर जानु होला भाइहरू। म भाइहरूको नाम वाचन गर्न गइरहेको छु। हरि मगर,
यसरी चाहिँ हाम्रो भलिबलका टिमका साथीहरूलाई
टिम क्याप्टेन दिवस मगर, सनम मगर,
सक्नुभएको छ। अब अर्को टिमका सेकेन्ड
अब सेकेन्ड।
कृष्ण मगर, धनबहादुर मगर, दिलकुमार मगर, शिशिर मगर, नितेश मगर,
दर्शकहरू यहाँ
सकिन मगर। तपाईँहरू पनि
डाँडेका
ल
आजको खेलमा दोस्रो स्थान प्राप्त गर्न सफल कन्यापोखरी भलिबल क्लबका भाइहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ र उहाँले ट्रफी, मेडल, प्रमाणपत्र सहित नगद रु 25,000 जित्न सफल हुनुभएको छ।
युवा कन्यापोखरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल यसरी चाहिँ हाम्रो खेल ऊर्जामा पनि
यसै गरी प्रथम स्थान हासिल गर्न सफल
दर्शकहरू हेर्न सक्नुहुन्छ। यसरी उहाँहरूको जुन एउटा
दानाबारी भलिबल क्लब एका भाइहरूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेहनत छ त्यसलाई चाहिँ प्रतिको
म तपाईँहरूको पनि नाम वाचन गर्न गइरहेको छु। टिम क्याप्टेन सुपर राई,
दर्शकहरू हेर्न
विजय राई, ललित राई, सूर्य राई, धर्म राई, विराज राई, मनकुमार राई, उत्तम राई र मोहन राई।
ल मामा, कङ्ग्रेचुलेसन्स मामा, फर्स्ट हुनुभएकोमा बधाई छ है। ल ल मामा बधाई छ, ल बधाई छ, बधाई छ माम्सलाई, बधाई छ, बधाई छ माम्स, बधाई छ, बधाई ल बधाई छ माम्सलाई, बधाई छ ल मेरो भाइ बधाई छ ल माम्स बधाई छ है, ल ल बधाई छ ल मोहन मामा नि हो।
उहाँहरूले नगद रु 35,000, प्रथम पुरस्कार, ट्रफी, मेडल भएको छ।
ल ल ल बधाई छ ल।
उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ
विनर आजको टोलीका भाइहरूलाई जयदेश युवाहरूको जाँगर र जोस सहित हाम्रो भाइहरूलाई सधैँका लागि बधाई अनि शुभकामना पनि अफिन जितको पनि शुभकामना भनेका थियौँ।
विजेता टोलीका भाइहरूलाई।
र दर्शकहरू र यो
यसै गरी
हाम्रो मोहन मामा क्याप्टेन हो क्या काका?
धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को कार्यालय साथै शिव जटा समाजद्वारा आयोजना गर्दै आएको प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि शिवरात्रि भलिबल कप प्रतियोगिता, डोरी तान्ने प्रतियोगिता साथै शिवधरमको कार्यक्रम यही समाप्त भएको।
खोइ केटाहरू? ल हाम्रो दानाबारीकोले चाहिँ पहिलो स्थान ओगट्न सफल हुनुभएको छ है त। ल
यसै गरी आजका हाम्रा
छन्, अझै धेरै गर्न छ। हाम्रो अध्यक्षज्यूले बाँडिसक्नु
प्रमुख अतिथिज्यूलाई मायाको चिनो र खदा ओढाएर बिदाई गरिदिनु हुन यस संस्थाका अध्यक्ष मौसम गुरुङज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुख आइन्द्र विक्रम बेगेज्यू।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। अब अध्यक्षज्यूलाई बिदाई गर्ने कार्यक्रमहरू।
सबैले ताली बजाइदिनु होला।
अध्यक्षज्यूलाई ल, ओहो, त्यो ब्याजहरू टिपिदिनुहोस्। कार्यक्रम रहिन्जेल रहोस्, कार्यक्रम सकेपछि भरे।
यसै गरी हामीले अन्य
महाशिवरात्रि पुरुष भलिबल प्रतियोगिता।
अन्य विधागत रूपमा हामीले पुरस्कार पनि राखेका छौँ। यसमा
धेरै कुराहरू देख्छौँ।
Best setter, best spiker,
त्यो भएको हुनाले दर्शकवृन्दहरू
best libero,
रहन्छ। हामी अहिले भलिबल
best server, best blocker र बेस्ट सेटर।
यसरी धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्रको खेलप्रेमी र जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र उहाँहरूप्रतिका सद्भावलाई जहिले पनि जोडेर हामी सदैव हामी मानवीयमा चाहिँ रहनेछौँ। दर्शकवृन्दहरू,
यसै गरी बेस्ट ब्लकरमा हुनुहुन्छ दानाबारी 1 का खेलाडी भाइ विजय राई, उहाँलाई आएर आफ्नो पुरस्कार लिइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। विजय राई भाइ।
ल आउनु माम साम छिटो।
यसै गरी अर्को विधागत रूपमा पुरस्कार लिन कन्यापोखरी भलिबल क्लबका भाइ विवश आर्य मगर बेस्ट सर्भर, उहाँलाई पनि आएर आफ्नो
विजय भान्डालाई बधाई छ।
पुरस्कार लिइदिनु हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
दर्शकवृन्दहरू, यसरी
ल, बधाई छ तपाईँलाई ल।
यसै गरी बेस्ट स्ट्राइकरको पुरस्कार आयोजक टिमका खेलाडी हेमकुमार राईलाई यस स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनु हुन हामी आयोजक कमिटीको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। यसै गरी लिबेरोमा हुनुहुन्छ आयोजक टिमका अशोक राई भाइ, उहाँलाई पनि आएर आफ्नो पुरस्कार लिइदिनु हुन हामी आयोजक कमिटीको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बेस्ट सेटरमा हुनुहुन्छ दानाबारी भलिबल क्लबका भाइ पर्वत राई, उहाँलाई पनि आएर आफ्नो पुरस्कार लिइदिनु हुन हामी आयोजक
बेस्ट सटर माम्स, ल बधाई छ ल माम्स ल।
ल, बधाई छ खेलाडी टिमहरूलाई। ल, आउने दिनहरूमा यसरी नै खेल खेल्नु होला भन्नु पनि पर्ने हुन्छ।
ल, अशोक भाइलाई।
यता फर्कनु साथी।
Best libero.
आजको फोटो नै बेस्ट फोटो है, फेरि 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 नआउनु सक्छ। दर्शकवृन्दहरू, यसरी हाम्रो खेलप्रतिका हाम्रा खेलाडी भाइहरू हुनुहुन्छ र उहाँहरूलाई मायाको चिनो लगायत
यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन र माया चिनो लिइदिनु हुन धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य श्री राजेन्द्र राईज्यूलाई
हिम्मतका लागि पनि धेरै धेरै यसरी
हामी विनम्र अनुरोध गर्दछौँ। यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुन यस संस्थाका सचिव भाइ यमकुमार राईज्यूलाई हामी विनम्र अनुरोध गर्दछौँ। सबैजनाले तालीले स्वागत गरिदिनु होला।
यसरी
यसै गरी अर्को मायाको चिनो
समग्रमा हाम्रो टोल र विकासप्रतिका आस्था र भावनासँग जोडिएका
लिइदिनु हुन धरान 4 गैरी गाउँमा रहेर युवा व्यवसायी हुनुहुन्छ उहाँ लक्ष्मण कार्कीजी, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अर्को मायाको चिनो प्रदान गर्ने
यसरी समयसँग जुझिराख्दाखेरि समयले लगेका ती क्षण चाहिँ
अर्को मायाको चिनो लिइदिनु हुन हाम्रो धरान 4 का अग्रज मामा चन्द्र कुरुङ राईज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
एकचोटि पक्रौँ न हौ, पक्रौँ त एकचोटि।
ल
लु त, यो हो नि त। लु त, ल दर्शकहरू, यसरी मायाको साथै
यसै गरी हाम्रो एम्पायर भाइ
यसरी अब हाम्रो एम्पायर्स भाइलाई
जिल्ला राणा मगर भाइ, हजुरलाई पनि यस स्टेजमा हामी निमन्त्रणा गर्न चाहन्छौँ।
पठाउनु।
हाम्रो खेल अवधिभर हामीलाई साथ दिनुभएकोमा भाइलाई पनि मायाको चिनो प्रदान गरी हामी ससम्मान गर्न चाहन्छौँ।
र दर्शकहरू, यसरी आजको महाशिवरात्रि पुरुष भलिबल प्रतियोगिताको कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आइपुगेको छ र अन्तिम चरणमा हामी सदैव यो अर्को साल पनि खेल्न पाऊँ भन्ने
यसै गरी हाम्रा भूतपूर्व खेलाडी भाइ धरान 4 कालीमाटीका खेलाडी भाइ, सहयोग जीवनका धनी, हरेक कार्यक्रममा हामीलाई सहयोग पुर्याउँदै आउनुभएका हाम्रा खेलाडी भाइ अर्जुन राईलाई पनि आएर आफ्नो मायाको चिनो लिइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
हुनुहुन्छ र सक्नुहुन्छ। देखिन्छ
ल मामा कति हजार छ मामा यहाँ?
यसै गरी अर्को मायाको चिनो लिइदिनु हुन धरान उपमहानगरपालिका वार्ड नम्बर 4 गौरीगाउँका टिएल अध्यक्ष
ल
विजेता टिम,
प्रकाश केपीलाई पनि यहाँ स्टेजमा आइदिनु
विजेता विजय म्यान, विजेता।
माम्स ल बधाई छ फेरि पनि।
हुन विनम्र अनुरोध गर्दछु।
अनि विजय राई गेम त सकिसक्यो, विजय पनि भयो, फर्स्ट पनि भयो, थर्ड पनि भयो। यसमा
मामाको नाम पनि विजय, गेम पनि विजय भइसकेको छ।
हजुर गेम पनि विजय। अब यो तपाईँहरूको टपिक लगेर राखिन्छ, यो पैसा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
अब यो ट्रफी
यो त लगिन्छ, राखिन्छ।
ट्रफी लगिन्छ, पैसा चाहिँ के गरिन्छ?
पैसा हामी सामानहरू किन्दैछौँ। हामी अब गाउँमा आवश्यक कुराहरू के छ हामी हेरेर
ए तपाईँहरूको यो खर्च गर्दाखेरि कति प्रतिशतले चाहिँ तपाईँहरूको संस्थामा राखिन्छ र कति प्रतिशत चाहिँ तपाईँको
हाम्रो संस्थामा पनि रहन्छ। ओइ पैसा टिप त भाइ।
पैसा झरो होइन, संस्थामा पनि रहन्छ।
हजुर।
कार्यक्रम सञ्चालकज्यू,
तपाईँहरूलाई दुवै टिमलाई धेरै धेरै बधाई र आउने दिनहरूमा पनि तपाईँहरूको जाँगर जोस यस्तै रहोस् भन्दै आजको कार्यक्रमदेखि हामी बिदा पनि माग्नुपर्ने हुन्छ है।
साथै आज प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आज हाम्रो
हस् त, धन्यवाद।
माम्स बधाई छ, ल बधाई छ है त।
2082 साल
ल ल
माघ 29 गतेदेखि महाशिवरात्रि मेला साथै पुरुष भलिबल प्रतियोगिता हामी शिवजटा समाजद्वारा आयोजित कार्यक्रमहरू गराएका थियौँ। त्यसमा शिवजटारन, डोरीतान जस्ता खेलहरू सधैँ झैँ हामीले यस संस्थाले अनन्तकालसम्म गर्ने बाचा गर्दै कति भुलचुक भयो होला, खेलाडी भाइहरूलाई आयोजकको धेरै गल्ती हुनसक्छ, त्यसमा क्षमा प्रार्थी चाहन्छु र म संस्थाको अध्यक्षको नाताले भावी दिनहरूमा यस्तै खेलहरू खेलाउँदै अगाडि बढ्नका साथ सबै भाइहरूलाई हौसला दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रम समापन भएको घोषणा गर्दछु।
दर्शकहरू।
ल ठिक छ। ल यति भन्दै आजको यो भ्लग पनि यहीँ, मेरो पनि यहीँ टुङ्गिन्छ। ल सी you next vlog है त गाइज। ल टेक केयर।
यसै गरी